नमस्कार, म अर्जुन गेवाली। विशेष गरी नेपालको राजनीतिको केन्द्र रहेको एकीकरणको लिगेसी पनि बोकेको राज संस्था राजतन्त्रको कुरा गर्दा कोतपूर्वपछि राणा लिगेसी र शाह लिगेसी बीच अन्तर विरोध प्रकट हुन्छ र करिब करिब राणाहरूको कैदमा रहेका नेपाल एकीकरणको लिगेसी शाह राज संस्था 7 सालपछि त्यसबाट अलग रहे पनि राणाहरूबाट मुक्त हुन सकेन। त्यसकारण जस्तो यो अहिले एउटा प्रोपागन्डा गरिन्छ त्रिभुवन विरुद्धको प्रोपागन्डा र यो पछिल्लो विशेष त युवराज्ञी हिमानी शाह प्रतिको प्रोपागन्डा यो एउटै प्रकारको प्रोपागन्डा हो। अब त्यो तपाईँको के भन्दा हिमानी ट्रस्टदेखि लिएर त्यो घेरा त त्यहाँ पनि सबै त्यो राणाहरूले नै के भन्दा कब्जा गरेको घेरा छ होइन। तथापि जो पर्सनल रूपमा यो भारतप्रस्थ टिप्पणी गर्छन् त्यो राणाहरूले चलाएको प्रोपागन्डा हो। किनभने जस्तो त्रिभुवनको विद्रोह पनि राणा विरुद्ध रह्यो। जस्तो अब यो तपाईँको हिमानीको दरबारसँगको सम्बन्ध अर्थात् रिलेसन पनि के रह्यो भन्दा राणाभन्दा अलग रह्यो। जस्तो यी बझाङ्गे जो जयपृथ्वीबहादुर सिंह लिगेसीका यी लिगेसी हो हिमानीको, उनका जिजुबाजे जसलाई जङ्गबहादुरले दुईटी छोरी दिएका थिए, त्यहाँका वास्तविक बझाङ्गीहरूले त्यो के भन्दा राणाहरूलाई उनीहरूले शुद्ध ठानेनन्। शुद्ध नठानिसकेपछि पश्चिमबाट फेरि खाँटी ठकुरी विवाह गरिसकेपछि त्यो ठकुरीपट्टिका सन्तति हुन्। त्यसैले जस्तो पश्चिमका ठकुरीहरूले राणालाई शुद्धता मान्दैन, त्यो हो पनि, यथार्थता हो पनि। त्यसैले दरबार पनि जब यो राणाहरूले कब्जा गरे त्यो 7 सालपछि पनि मुक्त भएन। किनभने राजा महेन्द्र फेरि त्यहीँ गइदिनु भयो। त्यो अन्तर्विरोध पनि छ, यो जस्तो प्रोपागन्डामा पनि त्यो छ र त्रिभुवनमाथिको आक्षेप पनि त्यो जो राणा, मैले जहिले पनि भने राणा र राणाको नुन खाएकाहरूमा नेसनालिटी हुँदैन। यो जो त्रिभुवनप्रतिको यो नेगेटिभ प्रोपागन्डा उनीहरूले गरेका छन्, म यो अहिले यो भिडियोमा तपाईँको त्रिभुवनले कसरी भारतीय प्रस्तावलाई अस्वीकार गर्नुभएको थियो त्यसको म विस्तृत तपाईँको चाहिँ यो भिडियोमा ल्याउँछु एभिडेन्स सहित। त्यो वास्तवमा त्यो राणाका नुन खानेहरूले गरेको प्रोपागन्डा हो। त्यसैले त्यो राणाहरूको नुन खानेमा पनि के भन्दा नेसनालिटी हुँदैन, राणाहरूमा मात्रै होइन। त्यसले दरबारभित्र त्यो देशद्रोही राणाहरूलाई साथ लिएर तपाईँको चाहिँ जो उपयोग गर्ने रणनीतिमा राजा महेन्द्र पुग्नुभयो त अब केही समयलाई त त्यो रह्यो। अब जस्तो उहाँले 7 सालमा भर्खर मुक्त भएको अवस्थामा सेना पनि राणाहरूकै सबै उनीहरूको संरचना भएको हुनाले राणाहरूसँग एउटा सम्बन्ध कायम गरेर मुलुकको हितमा प्रयोग गरौँ भन्ने कोणबाट उहाँले गर्नुभएको होला। तर दीर्घकालीन रूपमा त्यही घातक भयो, किनभने उहाँको हत्या पनि त्यही केन्द्रबाट भयो, राजा वीरेन्द्रको हत्या पनि त्यही केन्द्रबाट भयो, अहिलेको गणतन्त्रसम्म आउँदा पनि त्यही त्यो केन्द्र नै रह्यो। अनि त्यसले दीर्घकालीन रूपमा त्यो के भयो भन्दा घातक नै देखियो होइन, एकीकरणको लिगेसीको रक्षा र संरक्षणको दृष्टिकोणले। त्यसैले यसलाई हामीले हेर्दाखेरि यसरी तपाईँको चाहिँ हेर्नुपर्ने हुन्छ होला। राजा महेन्द्रले त्यो सोच्नुभएको होला त्यो समयमा, तर त्यही नै घातक भयो। त्यसैले त्यो दरबारभित्रको अर्थात् सेनाभित्रको त्यो राणा जो छ एकलास राणा, त्यो एकलास राणा जो दरबारभित्र छ त्यो वास्तवमा राष्ट्र विरोधी हो, त्यो एकीकरण विरोधी हो र त्यो देश विरोधी हो। र अब जस्तो हिमानी ट्रस्ट आदि इत्यादि बनाइए पनि अब उहाँलाई पनि के भन्दा त्यो सबै त्यही घेराले तपाईँको चाहिँ घेरिरहेको छ। त्यो घेराभन्दा बाहिर उहाँको बिचरा के छ र त्यो होइन, उहाँ एउटा फेस सेभिङ मात्रै उनीहरूले चाहिँ प्रयोग गरेका हुन्, त्योभन्दा बढी चाहिँ उहाँसँग केही छैन। जस्तो त्यो हिमानी ट्रस्टको नाममा प्रत्येक वर्ष माघ 19 ज्येष्ठ 19 को दरबार हत्याकाण्डको समयमा दीप प्रज्वलन हुन्छ, त्यहाँ दिपेन्द्रको तस्बिर राखिँदैन होइन। त्यहाँ तपाईँको को छ भने अहिलेको अब महारानीको भाइ नै हुनुहुन्छ, त्यो हामीले पनि बुझ्छौँ नि बाहिरबाट। यता सचिवालयमा शान्तकुमार मल्लको छोरी छन् होइन।
भनेपछि असम्भव त त्यो उनीहरूकै सुझाव होला, त्यसैले उहाँको आफ्नो त केही पनि छैन। अनि त्यसरी चाहिँ बुझ्न जरुरी छ। त्यसैले उहाँलाई धेरै लखेट्नुको यो कुनै पनि औचित्य चाहिँ छैन। किन तपाईँको उनीहरू अब त्रिभुवनप्रति फेरि तपाईँको के भन्दा जस्तो त्रिभुवनको एउटा बहिनी हो कि छोरी राजस्थानमा, अब हिमानीको बुबालाई उहाँले धर्मपुत्र बनाएको आफ्नो छोराछोरी नभएको हुनाले फेरि त्यो रिलेसन पनि छ। जस्तो राजबहादुर सिंह त्रिभुवनको छोरी हो कि बहिनी हो है, मलाई एक्ज्याक्ट तपाईँको चाहिँ के भन्दा राजस्थानमा दिएको राजा त्रिभुवनको होइन, फेरि त्यो धर्मपुत्र बनाएको हुनाले त्यो रिलेसन पनि छ। त्यसैले यो त्रिभुवनसँग जोडिएको हुनाले, त्रिभुवनको राणा विरोधी तपाईँको सेन्टरसँग जोडिएको हुनाले उनीहरूले यो बढी हिमानीलाई लखेट्नुको कारण जस्तो राणा विरुद्ध सङ्घर्ष गरेको हुनाले त्रिभुवनलाई लखेट्नुको कारण यहाँ हो। किनभने राजा त्रिभुवन प्रजा परिषदको संस्थापक बनेर सहयोग गरिरहेको अवस्थामा रामजी जोशी, जो शहीद शुक्रराज शास्त्रीका भाइ थिए, रामजी जोशी भन्ने जो राणाले झुन्ड्याएर मारे शुक्रराज शास्त्रीका भाइ थिए, उनी पनि प्रजा परिषदका सदस्य थिए। तर त्यो रामजी जोशीलाई राणाहरूले त्यति बेला किनेका रहेछन् होइन, शहीद शुक्रराजका भाइलाई। यस्तो हुन्छ कि त जस्तो ठ्याक्कै पक्रिया हुन्छन् कि पछि टङ्कप्रसादको भाइ पुष्पलाललाई ठ्याक्कै रले पक्र्यो नि, रले र आइबीले, जस्तो नेपाल कम्युनिस्ट पार्टीको संस्थापक भन्छन् पुष्पलाल ठ्याक्कै टङ्कप्रसाद उसको गङ्गालाल श्रेष्ठको भाइ हुन् होइन, म टङ्कप्रसाद भनेको छु, गङ्गालाल श्रेष्ठको भाइ हुन् उनी। तर गङ्गालालको भाइले ठ्याक्कै पक्र्यो क्या, जस्तो आइबीले पक्र्यो पछि रले प्रयोग गर्यो नेपालमा। अब भन्दा भाइ सबैले हेर्दा अब शहीद गङ्गालाल श्रेष्ठको भाइको रूपमा हेरे होइन, ठ्याक्क पक्र्यो भारतीय खुफिया एजेन्सीले नेपाल विरुद्ध प्रयोग गर्यो पुष्पलाललाई। यो ठ्याक्कै यहाँ शुक्रराज शास्त्रीका भाइ रामजी जोशीलाई त्यति बेला राणाहरूले त्यति बेलाको 5000 मोटो रकम दिएर परलो दिएपछि उनले सबै प्रजा परिषदका सबै कुराहरू खोलिदिएका रहेछन्। यो कुरा सूर्यमणि अधिकारीको नेपालको इतिहास समाज अध्ययन पृष्ठ 151 भन्नेमा छ। र यस क्रममा 1993मा श्री 5 त्रिभुवनले राणाहरूको विरोधमा गठन गरेको रक्तपात कमिटीको सदस्य पनि पत्ता लाग्यो। किनभने शहीद शुक्रराज शास्त्रीकै अब भाइलाई उनीहरूले किनेर त्यो शुक्रराज शास्त्रीको भाइ मार्फत सबै सूचना लिए। तत्पश्चात नेपाली नागरिक अधिकार समितिका सभापति शुक्रराज शास्त्रीलाई सिंहदरबार ल्याएर बयान लिइयो। त्यो भाइले नै गद्दारी गर्यो क्या, जस्तो गङ्गालाल श्रेष्ठको भाइ रको एजेन्ट भएर काम गर्यो पुष्पलाल। त्यसैले यो शहीदका भाइ छन्, शहीदका परिवार छन् भनेर चाहिँ हुँदैन। यो एकदम राम्रो गरी चाहिँ बुझ्न जरुरी छ। ठ्याक्कै पक्रिया हुन्छ कि सजिलो हुन्छ उनीहरूलाई प्रयोग गर्न। त्यसरी विक्रम सम्वत 1995मा जेल परेका शुक्रराज त्यो समयमा बन्दीको अवस्थामा नै रहे र चन्द्र शमशेरका छोराहरू अभियुक्तहरूलाई कडा सजाय दिने पक्षमा थिए र उनीहरूकै आग्रह दबावमा जुद्ध शमशेरले प्रजा परिषद नागरिक अधिकार समिति र रक्तपात कमिटीका सदस्यहरूलाई विक्रम सम्वत 1997 माघ 6 गते उनीहरूले सजाय सुनाए। यो सजाय सुनाउनेमा जुद्ध शमशेर थिए। हेर्नुहोस् है, जुद्ध शमशेरले सजाय सुनाए। अब दरबारभित्र अहिले को छ रानीको रूपमा भन्दा जुद्ध शमशेरका खलक, मैले यहाँनिर ल्याउनु खोजेको होइन। जस्तो प्रज्वल शमशेरको जुद्ध शमशेरको खलक दरबार हत्याकाण्डको समयको, जस्तो रत्नको जुद्ध शमशेरकै खलक, जस्तो ऐश्वर्य यो कोमलहरू पनि के त्यही जुद्ध शमशेरकै खलक होइन। यो मैले यो इतिहास, त्यसैले इतिहास नबुझी वर्तमान बुझिँदैन मैले भन्न खोजेको मैले चाहिँ त्यही भएर त्यो जुद्ध शमशेरले प्रजा परिषद नागरिक अधिकार समिति रक्तपात कमिटीका सदस्यलाई 1997 माघ 6 गते सजाय सुनाए। त्यसकारण त्रिभुवनले राणासँग सम्बन्ध विच्छेद गर्न खोजेको कारण त्यो थियो। जस्तो यो रत्न भयो, इन्द्रराज्य लक्ष्मी होइन, वीरेन्द्र ज्ञानेन्द्र धीरेन्द्रको आमा यो सबै के थिए भन्दा यो जुद्ध शमशेर खलकका थिए होइन। उहाँको मृत्यु भइसकेपछि त्यसपछि जब महेन्द्रले साली बिहा गर्न खोज्नुभयो त्यसकारण त्रिभुवनले असहमति राख्नुभयो क्या। यो इतिहाससँग जोडिन्छ र अन्तत त्यही नै दरबारको निमित्त, के भन्दा महेन्द्रको निमित्त पनि त्यही काल बन्यो, वीरेन्द्रको निमित्त पनि त्यही काल बन्यो, राज संस्थाको निमित्त। त्यसकारण राणा भनेको एकीकरण विरोधी हो। जस्तो अब अहिले हिमानी ट्रस्टमा को छ भन्दा सायद कोमलको भाइ हुनुहुन्छ अरे, त्यहाँ त्यो के भन्छ दिपेन्द्रको फोटो अलग गरेर लैजाने होइन, किन अहिलेको बडा महारानी कोमलको भाइ हुनुहुन्छ त्यो। हामीले पनि एकदम मसिनो गरी हेरेका छौँ क्या। यसकारण राणाको घरमा नेसनालिटी हुँदैन।
1997 माघ 6 गते यसरी सजाय सुनाए। त्यसमा सर्वस्व हरण र मृत्युदण्ड शुक्रराज शास्त्री, दशरथ चन्द, धर्मभक्त माथेमा र गङ्गालाल श्रेष्ठ, जसलाई हामीले चार शहीद भन्छौँ, त्यही गङ्गालाल श्रेष्ठको भाइ पुष्पलाललाई जसरी अब शुक्रराज शास्त्रीको भाइलाई राणाहरूले 5000 पैसा दिएर आफ्नो गुप्तचर बनाएर सबै प्रजा परिषदको सूचना लिए, ठ्याक्कै गङ्गालाल श्रेष्ठको भाइ पुष्पलाललाई भारतीय खुफिया एजेन्सीले कम्युनिस्ट ब्यानरमा त्यसरी प्रयोग गरे। त्यो कम्युनिस्ट आन्दोलन पछि चाहिँ परिवर्तन पछि कब्जा गर्नको निमित्त त्यो गङ्गालाल श्रेष्ठको भाइलाई प्रयोग गरेको छ। गङ्गालाल श्रेष्ठको भाइको भूमिका पुष्पलालको र शुक्रराज शास्त्रीको भाइको भूमिका एउटै हो ठ्याक्कै। यसरी चाहिँ के भन्दा बुझ्न जरुरी छ यहाँ। त्यसैले त्यो शहीदका भाइ शहीदका परिवार भनेर पनि हुँदैन। त्यसपछि जस्तो चारजनालाई फाँसी दियो, चारपाटा मोडेर सत्ताच्युत, जातिच्युत र सर्वस्व हरण र जन्मकैदमा टङ्कप्रसाद आचार्य र रामहरि शर्मा, किनभने उहाँहरूलाई बाहुन भएको हुनाले उनीहरूले फाँसी दिएनन्। सर्वस्व हरण र जन्मकैदमा चन्द्रमान सैजु, गोविन्द प्रसाद उपाध्याय, पुष्करनाथ उप्रेती, मुकुन्दनाथ रिजाल, चुडा प्रसाद शर्मा, बलबहादुर पाण्डे, गणेशमान सिंह र हरिकृष्ण श्रेष्ठ, जो गणेशमान सिंह पछि नेपाली कङ्ग्रेस बन्नुभयो भने प्रकाशमान सिंहको बुबा, उहाँको लिगेसी के भन्दा प्रजा परिषद हो कि। त्यसकारण सिकलास राणाको लिगेसी भएकाले उहाँलाई कहिले पनि उठ्न दिएनन् नि त। अन्तत काङ्ग्रेसै छोड्नु पऱ्यो, किनभने कोइरालाहरूको पनि सिकलास राणा लिगेसी थियो, महावीर शमशेर सुवर्ण शमशेरहरूको पनि सिकलास राणा, वास्तवमा गणेशमानजीको लिगेसी भनेको त प्रजा परिषद हो। त्यसकारण कहिले पनि उठ्न दिएनन् कि। यहाँ यो इतिहासलाई यहाँ राम्रो गरी पहिल्याइएकै छैन कि यहाँ त के भन्दा घुलमेल गराएका छन्। त्यसपछि सर्वस्व हरण र 18 वर्ष कैदमा पूर्णनारायण प्रधान, जीवराज शर्मा, केदारमान बेथेन्द्र, चन्द्रमान मास्के र जन्म कैदमा पण्डित मुरलीधर शर्मा, होइन। यसरी त्यो राणा विरोधी आन्दोलनकामा यसरी उनीहरूले के भन्दा विभाजन गरेर यातना दिएर यो सबै सूचना शहीद शुक्रराज शास्त्रीको भाइले दिए राणाहरूले, होइन। यो के भन्दा गङ्गालालको भाइ पुष्पलाल र शुक्रराज शास्त्रीको भाइ यी दुइटैले के भन्दा सिआइडी गरेका थिए। जस्तो गङ्गालालको भाइ सिकलास राणासँग जोडिएका थिए, सुवर्ण शमशेरहरूसँग, महावीर शमशेरहरूसँग। यो तपाईँले हेर्नुहोस् है, यो होइन पछि कम्युनिस्ट त पछि त्यो कम्युनिस्ट कब्जा गर्न गयो, त्यसपछि दिल्ली रमणको पार्टीमा गए नि, होइन। यो वास्तविक सिआइडी। अब यो राणा विरोधी यो बलिदानीपूर्ण सङ्घर्षका क्रममा कृष्णप्रसाद कोइराला, मातृका, बीपी, सुवर्ण शमशेर, महावीर शमशेर, सूर्यप्रसाद उपाध्यायहरू कहीँ पनि देखिँदैन। अनि त्यहाँ केवल गणेशमान सिंहको मात्र उपस्थित देखिन्छ। त्यसैले यो पृष्ठभूमिबाट हेर्नुपर्छ। त्यसकारण राणाहरूको त्रिभुवनप्रतिको आक्षेप, यो उनीहरूको आक्रोश यहाँनिर छ, होइन। त्यसले जस्तो किनभने यो जस्तो यहाँ अब यहाँ त के छ भन्दा तपाईँको एजेन्टलाई महान बनाइन्छ, जस्तो पुष्पलाललाई यहाँ महान बनाइन्छ, बीपीलाई महान किन बनाउँछन् भन्दाखेरि त्यो एजेन्ट भएको हुनाले, होइन, त्यो उनीहरूको एजेन्ट भएको हुनाले मिडिया पनि त्यही किसिमले उनीहरूले चाहिँ के भन्दा यहाँ चाहिँ तपाईँको फिट गरेका छन्, त्यो किसिमले उनीहरूलाई देवत्वकरण गरिन्छ, होइन। यो यही हो। त्यसकारण यो स्कुलिङ नै अन्त्य गर्न जरुरी छ। त्यसकारण त्रिभुवनमाथिको प्रहार के हो भन्दाखेरि यो राणाहरूको चाहिँ तपाईँको चाहिँ प्रहार हो। जस्तो नेपालको राजनीतिक दर्पण भाग 1 ग्रीष्मबहादुर देवकोटाका अनुसार 30 जुन 1955 विक्रम सम्वत 2012 को स्टेटम्यान पत्रिकामा बीपी कोइरालाको प्रकाशित वक्तव्य छ एउटा। त्यसमा नेपाल पनि भारत जस्तै शान्तिप्रिय देश भएकाले नेपालको भौगोलिक नीति तथा रक्षा नीति भारतसित सम्बन्धित हुनुपर्छ भनिएको छ। यो स्टेटम्यान पत्रिकामा छापिएको कुरा यो ग्रीष्मबहादुर देवकोटाले चाहिँ के भन्दा उल्लेख गर्नुभएको छ। भनेपछि उनले के भन्दा जस्तो बीपी कहाँ थिए, यहाँ बीपीलाई जो राष्ट्रवादी भन्छन् नि, त्यसैले मैले तिनीहरूलाई नरपशु भन्ने गर्छु। त्यो डकुमेन्ट हेरेको पनि छैन, पढेको पनि छैन, आन्तरिक कुरा केही पनि छैन। अब त्यो जार्गन खडा गरिदिएको छ यहाँ एकदम महामानव बनाएर, होइन, अनि त्यो जार्गनको आधारमा उनीहरूले चाहिँ गर्छन्। के अरे बीपीको एउटा मुख्यमन्त्री बन्ने नै हो क्या यो त। 33 सालमा त एउटा उपाय नभएपछि फर्केको, यो कुनै राष्ट्रिय चिन्तन भएर फर्केको भन्ने कुरा बेकार कुरा हो है। यदि बीपी कोइरालाको उपरोक्त स्मृति पत्र स्वीकृत भएको भए टङ्कप्रसाद आचार्यको प्रधानमन्त्रित्व कालमा पुरै तवरले र महेन्द्र काल र वीरेन्द्रकालमा आमतौरले कार्यान्वयन भएको स्वतन्त्र विदेश एवं रक्षा नीति चाहिँ के भन्दा चाहिँ रहने थिएन, होइन? किन भन्दा नेपाल त्यो भुटानको उसमा र इन्डियनहरू पछिल्लो चरणमा राजासँग के भन्दाखेरि त्यही बार्गेनिङ गरिरहेका हुन्। जस्तो राजा वीरेन्द्रले पनि त्यही अस्वीकृत गरेको, राजा ज्ञानेन्द्रले पनि त्यो कुरा अस्वीकृत गरेको कुरा। त्यसकारण उनीहरूको जस्तो यहाँ शाह राजतन्त्रप्रति घृणा फैलाउने तपाईँको आदि इत्यादि त्यो इन्डियनहरूले किन गरिरहेछन् भन्दा यहाँनिर छ। अब दरबारभित्र के छ भन्दा राणाहरू छन्, होइन? राणाहरू छन् दरबारभित्रको तपाईँको चाहिँ त्यो छ, होइन? र पछिल्लो चरणमा तपाईँको चाहिँ अब उनीहरूले के भन्दा पारसलाई पनि त्यही किसिमले घेरे, किनभने मिर्जा दिलसाद बेगलाई मार्ने सुटर बब्लु श्रीवास्तव त हेमबहादुर सिंहको घरमा बसेको छ, होइन? बब्लु श्रीवास्तव, अब त्यो कुरा त सरोजराज अधिकारीले लेखेका छन्, रको एजेन्ट, उनको छोरा प्रबन्धबहादुर जङ सिंह भनेको त पारसकै वरिपरि छन्। युवराज पारसलाई तपाईँको के भन्दा यहाँ पाकिस्तानी भनेर यहाँ चाहिँ बदनाम र प्रोपागन्डा गरे, सबै सूचना त उनी मार्फत लगाएको छ। अब अहिले यो सबै तब्का कहाँ छ भन्दा दुर्गा प्रसाईकोमा छ। तपाईँले हेर्नुहोस् है, यो सबै तब्का यहाँ छ। त्यसले यो यसरी घेरिएको छ कि यो संरचना। त्यसकारण यो लडाइँ के भन्दाखेरि एकीकरण पक्षधर र विरोधी बिचको लडाइँ हो। त्यसकारण राणाहरू एकीकरण विरोधी थिए, त्यसकारण त्रिभुवनले पूर्ण रूपमा सम्बन्ध विच्छेद राणाहरूसँग गर्न खोज्नुभएको थियो, होइन? अब राजा महेन्द्र त्यहीँ गएर फसिदिनु भयो। यो अहिलेको एउटा जड त्यो पनि हो, मैले इतिहासको कोणबाट त्यसै। त्यसपछि 2007 साल वरिपरि बीपी र दिल्ली सम्झौता हेर्दा पनि हामीले चाहिँ के भन्दा बीपीको त्यो 12 सालको स्टेटमेन्ट पत्रिकाको कोणबाट हेर्नुपर्छ र सन् 17 साललाई पनि हामीले त्यो कोणबाट हेर्नुपर्छ। यदि राजा महेन्द्रले 17 साल नचालेको भए, बीपी रहिरहेको भए देश रहने थिएन। अनि बीपीले आफै भनेका छन्, नेपाल भारत जस्तै शान्तिप्रिय देश भएकोले नेपालको भौगोलिक नीति तथा रक्षा नीति भारतसित सम्बन्धित हुनुपर्छ भनेपछि त्यो बीपीको दुई तिहाई निरन्तर रहेको भए देश कहाँ जान्थ्यो, होइन? त्यसकारण यो बीपीलाई महामानव भन्ने, बीपीलाई राष्ट्रवादी भन्ने नरपशुहरूले देख्दा उजेक, अझ मलाई त यो तपाईँको राजावादीहरू देख्दा पो उदेक लाग्छ। त्यसकारण यो संवैधानिक राजा, यो बेबी किङ, यो कल्चरल किङ, यो बीपी राष्ट्रवादी भन्नेहरूको पहिलो उन्मूलीकरण जरुरी छ। सन् 1890 विक्रम सम्वत 1947 मा बेलायतले हिमालवर्ती नेपाल राज्यलाई चीनसँगको दीर्घकालीन घनिष्ठ सम्बन्ध तोड्न बाध्य पार्यो र नेपाललाई आफ्नो नियन्त्रित घेरामा पार्यो र बेलायतले उसको एउटा हिमालयवर्ती राज्य सिक्किमको आन्तरिक प्रशासन र वैदेशिक सम्बन्धहरूमाथि नियन्त्रणलाई मान्यता दिन चीनमाथि दबाब दियो। यसको उद्देश्य भारतले आफ्नो आक्रमणकारी गतिविधि विस्तार गर्नु थियो र प्रजा परिषदलाई घेराबन्दी गरेर भारत प्रस्थ सिक्लास राणा कोइरालाहरूले कब्जा गरिसकेको प्रजा परिषदको राणा विरोधी सङ्घर्षको पृष्ठभूमिबाट त्रिभुवनको दिल्ली प्रस्थानलाई हेर्नुपर्छ र पछिल्लो त्रिभुवनको त्यो बाध्यतालाई हेर्नुपर्छ। त्यसकारण यो अट्याक चाहिँ त्रिभुवनमाथि यसकारण उनीहरूले चाहिँ जस्तो के भन्दा चाहिँ गरिरहेका छन्। जस्तो यो जो आरोप यहाँ त्रिभुवनमाथि लगाउँछन्, त्रिभुवनले यो भारतलाई दिन खोजेको, पछि महेन्द्रले जोगाएको भने वास्तवमा महेन्द्रलाई हेर्दा पनि तपाईँले योगी नारायणनाथ, टङ्कप्रसाद आचार्य, केशरजङ रायमाझीको भूमिकाभन्दा बाहिर राजा महेन्द्र मात्रै हेर्नुभयो भने तपाईँले चाहिँ भेटाउनुहुन्न। जस्तो यहाँ हामीले महेन्द्र पथ भन्छौँ नि, त्यो महेन्द्र पथभित्र त्यहाँ टङ्कप्रसाद, त्यहाँ तपाईँको के भन्दा योगी नारायणनाथ, त्यहाँ केशरजङ रायमाझीको भूमिकालाई नहेरिकन तपाईँले चाहिँ कहाँ महेन्द्र पथ भेटाउनुहुन्छ? मलाई यो यहाँका यो महेन्द्र पथ भन्नेहरूले मलाई बताउनुहोस् त, तपाईँहरूले कहिले यो विषयमा चाहिँ अध्ययन गर्नुभएको छ? त्यस कारण यहाँ त्यो तपाईँको चाहिँ शाह राजाको ब्यानरलाई वीर्य पोस्टर बनाएर जुन रूपले राणाहरूले यो सबै राज्य सत्ताका अवयवहरू कब्जा गरे, यो आजको तपाईँको चाहिँ परिणाम भनेको त्यही हो, होइन? यो अहिलेको परिणाम भनेको त्यही हो र अहिलेको यो भित्रको अन्तर सङ्घर्ष भनेको पनि त्यही हो, होइन? त्यसैले राणा विरुद्ध सङ्घर्ष गरेका राजा त्रिभुवनले राणाहरूसँग पूर्ण रूपमा सम्बन्ध विच्छेद गर्न चाहनुहुन्थ्यो। त्यसैले राजा महेन्द्रले रत्नराज्यलक्ष्मी राणासँग विवाह गर्दा पनि असहमति राखेर उहाँ अनुपस्थित हुनुभयो र सिक्लास राणा र राणाकालमा भन्सारमा भ्रष्टाचार गरेर भागेका कृष्णप्रसाद कोइरालाको छोरा मातृका र बीपीले प्रजा परिषद घेराबन्दी गरेपछि आन्दोलन काङ्ग्रेसको हातमा गएर बाध्यात्मक रूपमा त्रिभुवन पनि काङ्ग्रेसको घेराबन्दीमा पर्नुभयो। यही घेराका बीच त्रिभुवनले नेपाललाई भारतमा गाभ्ने प्रस्ताव नेहरू समक्ष राखेको भनेर यहाँ गलत प्रचार गरियो। तर राजा त्रिभुवनले राणा शासनको अन्त्यका लागि नेपाललाई भारतमा गाभ्नेसम्मको प्रस्ताव नेहरू समक्ष राखेका रहेछन् र राजाको प्रस्तावले अचम्मित नेहरूले महाराज कैसे बात करते, आप लोग को तो एक स्वतन्त्र इतिहास है, अभी तक किसी के गुलाम नहीं बने हैं, हम लोग को तो सालों साल अंग्रेजों का गुलाम रहे। यी कुराको जानकारी मैले मेरा काका केशर शमशेर राणाबाट सुनेको थिएँ भनेर यो डायमन्ड शमशेर राणाले त्रिभुवनलाई बदनाम गर्नका निमित्त यो सेकेन्ड लेफ्टिनेन्टदेखि नक्को जेलसम्म यो अक्सफोर्ड प्रकाशनले निकालेको पुस्तकको 233मा गलत कुरा लेखेका छन्। किन यो गलत लेखेका छन् भने 2007 सालपछि भारत भ्रमणमा रहेका तत्कालीन परराष्ट्र मन्त्री डाक्टर दिल्ली रमण रेग्मी मार्फत भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूले चिनिया प्रभावको त्रास देखाउँदै परराष्ट्र र रक्षा भारतीय सुरक्षा छातामुनि राख्ने प्रस्ताव 1 मे 1954मा त्रिभुवनलाई पठाए। उक्त 7 बुँदे ड्राफ्टलाई नेपालका राजा त्रिभुवन परराष्ट्र मन्त्री दिल्ली रमण रेग्मीलाई दिएको कुरा भारतको संसदमा नेहरूले जानकारी गराएका थिए। यो ड्राफ्टलाई राजा त्रिभुवनको अध्यक्षतामा बसेको नेपालको क्याबिनेटले ठाडै अस्वीकार गर्यो। यसले के देखाउँछ भने यो डायमन्ड शमशेर राणादेखि दरबारभित्रका एकलास राणाहरूले जो त्रिभुवनमाथि फैलाएको भ्रम नितान्त गलत देखिन्छ। जस्तो यो 7 बुँदे प्रस्ताव द हिन्दू सन् 1954 मे 20 मा भारतको द हिन्दूमा छापिएको छ। यसलाई कृष्ण सेडाईले नेपालको अस्थिर राजनीति पृष्ठ 167, यो प्रकाशक नेपाल पत्रकार मञ्च, त्यो पुस्तकमा पनि यो 7 बुँदा उहाँले राख्नुभएको छ र मैले इभिडेन्स सहित बीपी बाइबल काङ्ग्रेसमा यो 7 बुँदा राखेको छु। यो द हिन्दू, भारतको द हिन्दू सन् 1954 मे 20मा त्रिभुवनले नेहरूको नेपालको परराष्ट्र रक्षा भारतलाई दिने र भुटान जस्तो राष्ट्रको रूपमा नेपाल भारत संरक्षित जो राख्ने प्रस्ताव नेहरूले त्रिभुवनलाई पठाए, त्यो कुरा उहाँले ठाडो अस्वीकार गरेको कुरा स्वयं भारतकै पत्रिका द हिन्दूले छापेको छ 1954 मे 20मा। अनि भनेपछि त्रिभुवनले कहाँबाट भारतलाई बुझाउन खोज्नुभयो? उहाँले रक्षा र परराष्ट्र त अस्वीकार गर्नुभएको छ। त्यही प्रस्ताव पछि राजा वीरेन्द्रसँग ल्याए, त्यही प्रस्ताव 62-63मा तपाईँको जुन राजा ज्ञानेन्द्रसँग ल्याए अस्वीकार गरेको कुरा यो होइन। त्यसकारण यो राणाहरूले जो प्रचारात्मक यो अभियान त्रिभुवन विरुद्ध लगाएका छन्, यो कारण यो इतिहासको यो कोणबाट हेर्नुपर्छ। र अब राजा महेन्द्रले गरेको सबैभन्दा ठुलो गल्ती नै यो पछिल्लो फेरि त्यही जुद्ध शमशेर खलकमा गएर जो रत्नसँग सम्बन्ध राख्नुभयो, विवाह गर्नुभयो र फेरि त्यही जुद्ध शमशेर खलकमा उहाँले आफ्ना छोराहरूको विवाह गराइदिनु भयो। यो राजा महेन्द्रको ऐतिहासिक भुल हो। यो जे हो त्यो कुरा भन्नुपर्छ होइन। त्यसले यही हो। त्यसले नेपालको 58 ज्येष्ठ 19को दरबार हत्याकाण्ड, प्रधान सेनापति पनि जुद्ध शमशेर खलकको, अब यता रत्न पनि जुद्ध शमशेर खलककै होइन, सबै त्यो जुद्ध शमशेर खलककै थियो। उनीहरूले त्यो बदला उनीहरूले लिए, किनभने उनीहरूलाई त्यो इगो थियो होइन। किनभने यो जतासुकैबाट कतैबाट जोगाए पनि रत्न चाहिँ जोगिँदैन हेर्नुहोस्। किनभने यिनले 28 सालमा पनि त्यो त भारतको परराष्ट्र मन्त्रालयले नै सार्वजनिक गर्थ्यो। अनि आखिर इन्दिरा गान्धीलाई फोन गरेर डाक्टर उनले बोलाइन्। त्यो डाक्टर आइसकेपछि महेन्द्रको तपाईँको जुन के भन्दा हत्या भएको छ होइन, एडिसी तपाईँको के भन्दा शेरबहादुर मल्ल छन्। अब 58को दरबार हत्याकाण्डलाई पनि त्यसको निरन्तरतासँग जोड्न सकिन्छ। त्यसले जस्तो हामीले के भन्दा हामीले प्राप्तिको लागि होइन कि हामीले एकीकरणको रक्षाका निमित्त चलाएको अभियान हो। यो दरबारका हुके ढोके बैठके होइन र यो चाकडीबाजहरूले राम्रोसँग बुझ्नु, हामीले एडजस्टको लागि चलाएको होइन। हामीले एकीकरण, नेपाल एकीकरणको रक्षाको निमित्त, पृथ्वीपथ र हिमवत खण्डीय सभ्यता र संस्कृतिको रक्षाका निमित्त चलाएको अभियान हो होइन। त्यसो भएको हुनाले अब राणाहरू चाहे रानी हुन्, चाहे राजाका साला हुन्, जेठान हुन्, ती एकीकरण विरोधी हुन् होइन। त्यसकारण यो कुरा आम रूपमा यसलाई स्थापित गर्न जरुरी छ। त्यहाँ तपाईँको राजाको अगाडि पछाडि को छ भन्ने कुरा हामीले हेर्दा हामीले एकीकृत पक्षधर हो कि विरोधी हो, त्यसको लिगेसी कहाँ छ त्यो कुरा हेर्छु होइन। त्यसले यहाँ हो ए भन्छ नि फलानुको तपाईँको त उसँग सम्बन्ध छ, त्यो सम्बन्धसँग हाम्रो के सरोकार, हाम्रो त एजेन्डासँगको सरोकार। जस्तो होला, जस्तो हेमबहादुर सिंह प्रहरीको पूर्व आइजीको पश्चिमका सिंहसँग जोडिन्छ होला यो निश्चय पनि बजाङ्गी सिंहसँग। तर अब मिर्जा दिलसाद बेगले मराउने रको एजेन्टलाई बब्लु श्रीवास्तवलाई त उनले संरक्षण दिएर राखेका छन्, उनी भारतीय खुफिया एजेन्सीसँग जोडिया रहेछन् भन्ने कुरा त प्रष्ट छ होइन। युवराज पारसको अगाडि उनकै छोरा, अब त्यहाँ भएका सिंहहरूलाई त्यो चित्त बुझ्दैन भने हामीलाई चाहिँ केही छैन, यो हो नै। कतिजना सिंहहरूले रहको काम गरेका छन् त्यो नि त, त्यसले त पछाडि त्यो लिगेसी जोडिया छ भनेर त भएन नि। मैले अघि नै भने नि, शुक्रराज शास्त्रीको भाइले जासुसी गरेर तपाईँको सबै सूचना चाहिँ तपाईँको त अब त्यति बेलाको 5000 भने त धेरै पैसा होइन। उनको दाजु नै शहीद भयो, जस्तो शहीदको छोरो नै राणाहरूले चाहिँ जासुसीको रूपमा प्रयोग गरे, जस्तो गङ्गालालको भाइ नै प्रयोग, शहीदको भाइ नै प्रयोग गरे, शुक्रराजको भाइ नै, मैले छोरो भने चाहिँ भाइ होइन, त्यस्तै गङ्गालालको भाइ पुष्पलाललाई प्रयोग गरे होइन। त्यसले त्यो कहाँ जोडिएको छ भन्ने कुराले हुँदैन कि एजेन्डामा त्यो कहाँ छ भन्ने कुरा हामीले हेर्ने कुरा होइन। त्यसले जस्तो ती 7 बुँदा तपाईँको चाहिँ त्यो द हिन्दूमा छापिएका 7 बुँदा त्यो राजा त्रिभुवनले अस्वीकार गर्नुभयो। ती 7 बुँदाहरू तपाईँको के के छन् भने, 1, दुवै देशबीच परराष्ट्र नीति र नेपाल भारत सम्बन्धको बारेमा निरन्तर छलफल हुनुपर्छ। 2, परराष्ट्र नीतिबारे दुवै सरकारले एक अर्कासँग सल्लाह गर्ने। 3, अरू देशसँग परराष्ट्र नीति अवलम्बन गर्दा नेपाल भारतबीच सल्लाह गर्नुपर्ने। 4, खास गरी नेपाल र चीन सम्बन्धको बारेमा भारतसँग सल्लाह गर्नुपर्ने। नेपालले चाहन्छ भने भारत सरकारका विदेशमा रहेका भारतीय कूटनीतिक नियोगले नेपालको प्रतिनिधित्व गर्दै नेपालको हितमा कार्य गरिदिने व्यवस्था गरिदिनेछ। भारतका विदेशमा जति पनि कूटनीतिक नियोगहरू छन् तिनीहरूलाई विदेशमा रहेका नेपालीहरूलाई हर सम्भव सबै प्रकारका सहयोगहरू उपलब्ध गराउने निर्देशन दिने। नेपाल सरकार र भारत सरकारले समय समयमा परराष्ट्र सम्बन्धी सूचना आदान प्रदान गर्नुका साथै अरू अन्तर्राष्ट्रिय शक्तिहरूको विषय जुन दुई देशको परराष्ट्र मामिलासँग सम्बन्धित छन्, जसले दुई देशको परराष्ट्र नीतिमा असर गर्दछ, त्यसबारेमा एकअर्कालाई जानकारी गराउने। यो 7वटा बुँदा जो द हिन्दूको द 1954 मे 20 मा छापिएको छ, नेहरूले प्रस्ताव गरेको यी बुँदालाई राजा त्रिभुवनले ठाडै स्वीकार गर्नुभएको छ। अनि कसरी राजा त्रिभुवनले नेपाल भारतलाई विलय गराउने कुरा गर्नुभयो? हामी तथ्यमा बोल्छौँ कि हामी चाहिँ त्यहाँनिर हावाका भरमा बोल्दैनौँ। यहाँका पत्रकार भनेका त के हुन् भन्दा 99.9% जासुस हुन्, सिआइडी हुन्। यिनीहरूले त प्रोपागन्डा गर्ने हो, तथ्य कुरा त यिनीहरूलाई चाहिएन। किनभने इन्डियन रले जे म्यासेज दिन्छ त्यही कुरा बोल्ने हो, अप्रमाणित कुराहरू उनीहरूलाई त त्यो प्रमाणित कुरा गर्नु त परेन। त्यो कुत्तेको दाना खानेहरूले त त्यही गर्ने हो। अनि यहाँका 99.9% पत्रकार, प्रोफेसर, बुद्धिजीवी भनेका त त्यही कुत्तेको दाना खाने हो। कुत्तेको दाना खानेहरूलाई त त्यो तपाईँको डकुमेन्ट पनि चाहिएन, त्यो पढ्नु पनि परेन, प्रमाणित कुरा गर्नु पनि परेन नि। यो विजय मिश्रले जस्तो, विजय मिश्र त प्रतिबिम्बित मात्र होइन, यो सबै त्यस्तै हो। 99.9% यो इन्डियन दूतावासको कुत्तेको दाना खानेहरू त्यस्तो प्रमाणित हुनु पर्दैन कुरा, त्यसको त इभिडेन्स चाहिन्छ नि त होइन, अन्दाजका भरमा हुँदैन नि त। यो त के भन्दा 1954 मे 20 मा छापिएको छ। त्रिभुवनले यो अस्वीकार गरेको कुरा, नेहरूको प्रस्ताव होइन। यो मैले बिपी बाइबल कङ्ग्रेसमा पनि यो बुँदा राखेको छु, यो कृष्ण सेडाजीले पनि आफ्नो पुस्तकमा चाहिँ राख्नु भएको छ होइन। यो किन भन्दा अब सम्भवतः मलाई यो किन भन्दा अब यो त जस्तो मदन रेग्मीजीको बुबा दिल्ली रमण रेग्मी, यो डकुमेन्ट त उहाँसँग थियो नि होइन। यो एक समय उहाँले यो डकुमेन्ट दिनुभएको थियो, त्यस आधारमा चाहिँ मैले राखेको कि उहाँको ठ्याक्कै बुबा हो, नेपाल चीन अध्ययन केन्द्रको अध्यक्ष मदन रेग्मीको बुबा दिल्ली रमण रेग्मी, त्यति बेला परराष्ट्र मन्त्री, प्रधानमन्त्री कमल कोइरालाको बुबा मातृका प्रसाद कोइराला होइन। फेरि उहाँहरू दुवै चाहिँ के भन्दा अब कम्युनिस्ट, मदन रेग्मीजी पनि तपाईँको अब हाम्रो कमल कोइरालाजी पनि होइन। अनि कहाँबाट तपाईँको त्रिभुवनले भारतमा यो के भन्दा राणाहरूले फैलाएको भ्रम हो कि, किनभने त्रिभुवन राणा शासनका विरुद्ध हुनुहुन्थ्यो, जङ्गबहादुरको नीतिका विरुद्ध हुनुहुन्थ्यो, एकीकरणको पक्षमा हुनुहुन्थ्यो। त्यसकारण अब त्यसैले यो जस्तो एसडी मुनि, प्रणब मुखर्जी, डायमन्ड शमशेर राणा र दरबारका राणाहरू र राणाको नुन खाएकाहरू यो प्रोपागन्डा गर्नेमा यो एक समय तपाईँको प्रेमसिंह बस्नेत पनि बोले हेर्नुहोस्, मलाई त अचम्म लाग्यो। म त कमसेकम पिएचडी गरेको सेनाभित्रको अलिकति पढ्ने लेख्ने मान्छे जस्तो लागेको थियो, यस्तो हावा मान्छे त मलाई त लागेको थिएन। बट इन्टरनल डकुमेन्ट त केही पनि रहन्छ उनको, त्यही जे बाहिर प्रोपागन्डा गर्दै त्यही कुरा बोल्दा रहेछ। त्रिभुवनले उ गर्न लागेको थियो, महेन्द्रले यस्तो जग्गा हावा कुरा बोल्ने, सेनाको जनरल जस्तो मान्छे। तपाईँ नेपालको सेनाको भन्नुहोस् स्तर कस्तो छ भन्नुहोस्। उहाँ त अलिकति पढ्ने लेख्ने मान्छे मध्येको हो नि त। इन्टरनल डकुमेन्ट भनेको सुन्ने होइन, पत्रिकामा तपाईँको फन्डिङ पत्रकारहरूले लेखेको कुरा र प्रोपागन्डा तपाईँको चाहिँ हेरेर हुन्छ। तपाईँको जिम्मेवार तहमा भएका मान्छे त्यसरी बोल्नुहुन्छ, सैनिक जनरलहरू जस्ता मान्छेहरू। डकुमेन्ट हेर्नुपर्छ नि, इन्टरनल डकुमेन्ट पढ्नुपर्छ नि। इन्टरनल डकुमेन्ट पढेकै छैन। ए बाबा, त्यो इन्टरनल डकुमेन्ट त हामीले बजारमा प्रकाशन गरेका छौँ, बजारमा पाइन्छ अहिले। यिनीहरूले गुमनाम गराउन खोजेका, जस्तो मैले जति पनि प्रकाशन गरेको छु यो अब अहिलेलाई सामान्य देखे पनि भोलिको लागि महत्त्वपूर्ण हुन्छ कि किन हुन्छ भने यिनीहरूले गुमनाम गराउन खोजेका डकुमेन्टहरू सबै मैले प्रकाशित गरेको छु। होइन, यिनीहरूले जलाएर नसकेका, यिनीहरूले चाहिँ के भन्दा पोलेर नसकेका, यिनीहरूले च्यातेर नसकेकाहरू खोजेर प्रकाशित गरेको। त्यस कारण यो नेहरूले प्रस्ताव गरेको त्रिभुवनलाई 7 बुँदा यो रक्षा र परराष्ट्र नेपालको भारतलाई दिने किसिमको त्रिभुवनले अस्वीकार गरेको बुँदा पनि मैले चाहिँ यसमा चाहिँ साथ दिनु, किन यहाँ त्रिभुवनलाई भारतमा बिलाउनलाई यो एकदम प्रोपागन्डा ल्यायो नि 63-64 पछि, यो त राणा सेन्टरले ल्याएको प्रोपागन्डा हो। त्यसकारण मैले जहिले पनि भने राणाहरूको तपाईँको जुन घरमा यो तपाईँको यो सौरभ पनि यही हो बोल्ने होइन। यो यिनले कान्तिपुरमा एकचोटि कालापानी पनि महेन्द्रले दिए भनेर लेखेको छ, जबकि कालापानीको हक 1961 अक्टोबर 5 मा राजा महेन्द्रले चिनसँग सम्झौता गरेर चाहिँ तपाईँको चाहिँ कायम गर्नुभएको छ। त्यो सौरभहरू त त्यो त लेख्दैन, दिनेश राज सत्यालजीहरू त, किन भन्दा राणाको नुन खाएका छन्। यिनीहरू रियल एकीकरण विरोधी हुन् क्या। जस्तो उनी अहिले क्या नेपाल बाद भनेर आयो, पृथ्वी पथ भनेर त आएन नि, हामीले एकदम मसिनो गरी हेरेका छौँ। त्यसकारण राणा भित्र्याउनु नै तपाईँको राजा महेन्द्रको ब्लन्डर मिस्टेक र आफ्नो छोराको अझ त्यही जुद्ध शमशेर खलकमा विवाह गराइदिएर अर्को मिस्टेक उहाँले गर्नुभयो। अब तपाईँको अहिले देवप्रकाश त्रिपाठीहरू कसलाई रेफरेन्स दिन्छन् भन्दा दरबार हत्याकाण्डको गोरख शमशेरलाई। किन वीरेन्द्रले पनि त्यही राणालाई छोडिदिनु भएको छ। गोरख शमशेर भनेको राणा, राणाले के भन्छ त्यही त भन्छ होइन। अब वीरेन्द्रको नातिलाई फ्री टिबेट मुभमेन्ट उसँग जोडिएको तपाईँको चाहिँ त्यो एनजिओमा लगाएको छ भने राणाहरूले कस्तो प्रचार गर्छन् क्या तपाईँ यहाँ भन्नुहोस्। यहाँ रेफरेन्स कसलाई दिन्छन् भन्दा गोरख शमशेरलाई, दिपेन्द्रले मारेको भन्ने छ त्यही राणा। यस्तो छ क्या भित्रको सबै सञ्जाल। र यो निर्देशन कसको भने यो रत्नको भित्रको निर्देशन। फेरि अब हुन त त्यति बेलाको छानबिन आयोग पनि त्यही किसिमले बनायो उनीहरूले। यो पहिले प्री प्लान छ क्या यिनीहरूको। प्री प्लान त किन छ भने पहिलो दिपेन्द्रले भन्ने त यो अहिलेको राष्ट्रपति हो नि, यसलाई लगेर कठघरामा उभ्याउनुपर्छ क्या। यो पहिलो बिबिसीलाई प्रतिक्रिया दिने यो रामचन्द्र पौडेल, यो बदमास होइन। यो फेरि अब लमजुङ तनहुँतिरका जैसीहरू भनेको यो एकदम तल्लो स्तर, गोर्खा लमजुङ तनहुँका जैसी भनेको एकदम तल्लो स्तरका जैसीहरू हुन् कि, जस्तो यो बाबुराम रामचन्द्र पौडेल होइन, यो पहिल्यैदेखि तपाईँको यिनीहरूको जासुसी सुराकी गर्ने पेट पाल्ने प्रारम्भदेखि नै यो कास्की, जस्तो यो तपाईँको प्रचण्ड कास्कीको जैसी होइन। यो भन्दाखेरि तपाईँको अब यो जातको कुरो गरौँ भन्छ नि, त्यो तपाईँको जुन जैसी भनेको त्यो हो कि, जस्तो मालदा आँपको स्वाद मालदा आँपको हुन्छ, बम्बे आँपको स्वाद बम्बे आँपको हुन्छ होइन, मार्सी धानको स्वाद मार्सी धानको हुन्छ, बासमतीको बासमती धानको हुन्छ। त्यसैले यो कास्टिजम प्रभाव पनि रहन्छ कि यो जतिसुकै समानताको कुरा गरे पनि धान त धानै हो नि, आँप त आँपै हो नि होइन। यो जतिसुकै तपाईँहरूले यसलाई समानताको कुरा गरे पनि कास्ट, अब यो गोर्खा लमजुङ तनहुँ यो क्षेत्रका कास्कीका जैसी भनेको अत्यन्त निकृष्ट जैसीहरू हुन्, तिनीहरूले स्वार्थको लागि जे पनि गर्छ होइन। यो तपाईँको त नेपाल एकीकरण क्रमदेखि नै त्यहाँका जैसीहरूले धोका दिएका छन्। त्यसो भएर पश्चिमाहरूले तयार गर्दाखेरि त्यहीँबाट तयार गरे नि, तनहुँबाट तपाईँको जुन रामचन्द्र पौडेल, गोर्खाबाट बाबुराम भट्टराई, कास्कीबाट पुष्पकमल दाहाल, यो जोडिएको छ क्या, यहाँ विचारधारात्मक केही पनि छैन। त्यसकारण यो लडाइँ एकीकरण विरोधी र पक्षधर बिचको लडाइँ है। अब यता दरबारमा राणाहरूको त नुन खाएकोमा पनि नेसनालिटी हुँदैन होइन। त्यसैले यो यहाँ के भन्दा महेन्द्रलाई एकदम नेसनलिस्ट रूपमा प्रस्तुत गरेर त्रिभुवनमाथि प्रहार गर्नेहरू छन् नि, यो राणा केन्द्रको तपाईँको यो कन्सपिरेन्सी थ्योरी हो। र अहिलेको त्यो हिमानी शाहप्रतिको पनि ठ्याक्कै त्यही हो।
उनी के भने बझाङ्गी राजाको एउटा छोरी हो नि, यो पद्मकन्याबाट +2 गरेको बिचरा उनी चाहिँ नि सिधा होइन, तपाईँको त्यो देख्दा पनि कल्चरल्ली हेर्नुहोस् होइन, अब त घेरा त त्यहीँ छ, यो बिचरा उहाँले के गर्न सक्नुहुन्छ र त घेरा तोड्नलाई होइन। राजा ज्ञानेन्द्रले त घेरा तोड्न सक्नु भएन, वीरेन्द्र त्यही घेराबाट मारिनु पऱ्यो, महेन्द्र त्यही मारिनु पऱ्यो, बिचरा उहाँले के गर्नुहुन्छ होइन। त्यसले फेरि उहाँहरूको त्यो तपाईँको सिंह परिवारमा पनि जम्मै राणा चाहिँ मिसाइसकेको छ हेर्नुहोस् होइन। जो अहिले राजाले त्यो सचिव राजाको राजेश सिंह के भनेको छ, उसको चाहिँ तपाईँको जुन त्यो के भन्छ त्यो राणा लिगेसी छ, त्यो त्यत्तिकै त्यहाँ राखेको छैन कि, त्यो कामै लाग्दैन, राणा लिगेसीसँग जोडियो। यति डर लाग्दो छ कि यो संरचना होइन। त्यसले यो जो अन्तर्विरोध हो होइन, यो अब दरबार हत्याकाण्डदेखि लिएर राजा महेन्द्रको हत्यासम्मको जो यो अन्तर्विरोध हो, यो त्यहाँभित्रको राणाहरूको जस्तो अब यो तपाईँको झन् बढी हिमानीलाई इन्डियन भनेर यिनीहरूले प्रोपागन्डा गर्नुको कारण के भन्दा राणाको छोरी नभएको हुनाले, यो अरू कुरा केही पनि होइन। यो हेर्नुहोस्, त्यति हो पार्ट होइन, त्यो पार्टभन्दा केही पनि होइन। त्यसले के भन्दा अब लिगेसी फेरि त्रिभुवनसँग जोडियो, त्रिभुवन राणा विरोधी मुभमेन्टको तपाईँको जुन हुनुभयो होइन। त्यसले तपाईँको यो हामीले इतिहासलाई हेर्दाखेरि हामीले जुन घुलमेलको रूपमा जस्तो उनीहरूले तपाईँको के गर्यो भन्दा शाह राजालाई एउटा वीर्य पोस्टरको रूपमा मात्र राखे, राणाकालमा पनि त्यो वीर्य पोस्टर मात्रै बनाए। र पछिल्लो तपाईँको के भन्दा 7 साल पछिको अवस्थामा पनि फेरि अब महेन्द्र त्यहीँ जानुभयो, वीर्य पोस्टर बनायो उनीहरूले। अब महेन्द्रले आफ्नो कमान्ड अफ कन्ट्रोल गर्नुभयो, त्यो अब उहाँ जीवित छँदा पो कमान्ड अफ कन्ट्रोल रह्यो त, त्यसपछि त फेरि उनीहरूले कब्जा गरे होइन। उहाँको क्षमता थियो कमान्ड अफ कन्ट्रोल उहाँले गर्नुभयो, उनीहरूले नियन्त्रण गरेर एउटा कोणमा दिनुभयो। त्यही अवस्था त सधैँ रहिरहेन नि त। फेरि उहाँले अर्को गल्ती त के गरिदिनु भयो भने त सबै त्यो तपाईँको जुन उसमा जोडिदिनु भयो। अर्को गल्ती उहाँले के गर्नुभयो भने जस्तो चौबिसे राज्यहरूलाई पनि के भन्दा नेपाल एकीकरणप्रति बदला थियो, छोरीहरूको बिहा चौबिसेहरूलाई गरिदिनु, हेर्नुहोस् पश्चिमका त्यो गर्नै हुन्थेन। उहाँले त मित्रता कायम गरेर इन्ट्याक्ट देशलाई लैजान्छु भनेर गर्नुभयो होइन। अब उनीहरूको त पुरानो अब 104 वर्ष शासन गरेका राणाहरू सबै संरचना उनीहरूको, त्यसले त्यसलाई उहाँले त्यसरी लिएर जानुभयो। उहाँको थियो तर उहाँको सोच अनुसारको हुन्छ भन्ने कुरा त थिएन नि त। त्यहाँ त उनीहरू त बदला लिन पस्या थिए होइन। र त्यही तपाईँको केमा भयो भन्दाखेरि 28को दरबार हत्याकाण्डदेखि 58को 28को महेन्द्रको हत्यादेखि 58को दरबार हत्याकाण्डसम्म प्रयोग भएको यही हो होइन। त्यसले सेना हो मुख्य कुरा। अब यति बेला सेनाभित्र पहिला जस्तो राणाको वर्चस्व चाहिँ छैन, त्यसले गर्दा अलि स्ट्रङ लिडरसिप सेनाभित्र रह्यो भने, सेना शुद्धिकरण गरेर एकीकरणको जगमा जान सक्यो भने करेक्सन हुने अवसर चाहिँ छ। फेरि करेक्सन सेनाबाट हो, यो तपाईँको दरबार वरिपरिबाट करेक्सन हुँदैन। म एकदम क्लियर छु यो कुरामा होइन। यो सबै तपाईँको राणाले घेरेको छ, त्यो करेक्सनै हुँदैन। करेक्सन भनेको सेनाबाट हो, किनभने सेनामा अब यति बेला राणा प्रभाव कमजोर छ होइन। हामीले यो तपाईँको झन् खालि अमेरिकन यो ऊबाट जोडेर मात्र नहेरौँ न, इन्टरनल हेर्नुहोस् क्या। मुख्य कुरा आन्तरिक हुन्छ क्या। बाह्य शक्ति भनेको त आन्तरिक मार्फत आउने हो। जस्तो उनीहरू जस्तो पश्चिमाहरूले इन्डियनहरूले यो रिडिङ गरेका थिए नि त दरबारभित्रको राणा र तपाईँको जुन के भन्दा एकीकरणको लिगेसी बिचको शाह राज संस्था बिचको उनीहरूले कन्ट्राडिक्सन रिडिङ गरेका थिए, त्यही कन्ट्राडिक्सनमा उनीहरू खेले होइन, त्यही कन्ट्राडिक्सनमा उनीहरूले खेले नि। त्यसो भएको हुनाले मैले तपाईँहरूलाई भन्छु नि, मलाई राजावादी र राष्ट्रवादी भन्ने देख्दाखेरि सबभन्दा बढी डर लाग्छ भन्नुको कारण यही। त्यस कारण म यिनीहरूले बोलाएको गरेको कुनै पनि कार्यक्रममा चाहिँ म जाँदिनँ। म किन जाँदिनँ भन्दा सबै राणाको तपाईँको कन्ट्रोलका मान्छेहरू छन्, ब्यानर उनीहरूको राजा र तपाईँको जुन के भन्दा राज संस्थाको छ। जस्तो योगी नारायणनाथलाई प्रहार पनि त्यही राणा सेन्टरबाट भएको थियो होइन। यो अहिले हिमानी शाहलाई इन्डियन इन्डियन भन्ने पनि त्यही सेन्टरको हो। त्यस कारण यो मैले यो इतिहासको यो तपाईँहरूलाई इभिडेन्स सहितको यो ल्याएको किन हो भने त्यो इतिहास नबुझिकन अहिलेको करेक्सन हुँदैन। त्यसले करेक्सन कहाँ हो भन्दा सेनाबाटै हो।
जस्तो दरबार हत्याकाण्डको समयको समस्या के भइदियो भन्दा सेना पनि तपाईँको त्यही जुद्ध शमशेर खलकको कब्जामा गयो, तपाईँको प्रज्वल शमशेर जब यता रत्न पनि जुद्ध शमशेर जब ऊ पनि बदला लिन पसेको यो पुतना होइन, यो पुतनै हो क्या, यो राक्षस नै हो, यो कुनै चाहिँ तपाईँको यो के को बडा महारानी, यो यस्तो अपराधी यो होइन। त्यो तपाईँको यहाँ कसैले लेखाएर हुन्छ र? यो कसैले चाहिँ लेखाएर हुनुहुन्छ त्यो किन भन्दाखेरि भारतको परराष्ट्र मन्त्रालयले नै सार्वजनिक गरिसकेको छ, जबकि सच्चे कुमार पहाडी र मृगेन्द्रराज पाण्डे त्यति बेला महेन्द्रको डाक्टर, पछि वीरेन्द्रको डाक्टर पनि हुनुहुन्थ्यो मृगेन्द्रराज पाण्डे त। सच्चे कुमार पहाडी मलाई लाग्छ पाल्पाको हो उहाँ, उहाँको क्लिनिक चाहिँ उहाँ म एक दुई पटक चाहिँ उहाँ गएको छु, उहाँ यो तपाईँको जमलमा थियो पहिला। उहाँहरूले त्यो इन्डियन डक्टर ल्याउनु पर्दैन भन्दा भन्दै इन्दिरा गान्धीलाई फोन गरेर इन्डियन डक्टर ल्याएपछि राजा महेन्द्रको तपाईँको चाहिँ के भन्दा मृत्यु भएको छ भनेपछि हात कसको हुन्छ होइन। त्यस कारण यस्ता पुतना होइन त्यो, त्यस कारण यो राणा सेन्टरबाट सेना कति अलग हुन सक्छ त्यसमा भर पर्छ होइन। किनभने यो दरबार र तपाईँको चाहिँ यो जस्तो यो युवराज पारसको वरिपरि पनि केही छैन, यो अहिले उहाँ यी सिंह सिंह भन्नेहरू पनि यो धेरै चाहिँ के भन्दा इन्डियनले पक्रिसकेका छ होइन। त्यो एउटाले छोड्दै छोड्दैन होइन। जो मिर्जा दिलसाद बेगको तपाईँको चाहिँ कि उसमा तपाईँको चाहिँ त्यो बबलु श्रीवास्तवलाई डेरा दिनेवालाले त्यो छोड्दै छोड्दैन अगाडि पछाडि, त्यो कमी कमजोरी पनि यिनीहरूलाई थाहा होला सबै कुरा होइन। त्यो सबै इन्डियनहरूले पक्रिसकेका छ यिनीहरूलाई होइन, त्यो सबै घेरा छ। त्यसकारण यो घेराबाट केही पनि हुँदैन, यो एकदम बुझिराख्नुहोस्, यो घेराबाट केही पनि। अब सेना कति शुद्धिकरणमा जान सक्छ राणा क्रस गरेर होइन। अब अहिलेको सेना राणा क्रस गरेर शुद्धिकरणमा जान सक्छ कि सक्दैन होइन। त्यहीँनिर हो तपाईँको जुन के भन्दा वास्तविक एकीकरणको लिगेसीको व्यवस्थापन राणा सेन्टरबाट बाहिर हुन सक्छ कि सक्दैन, त्यहीँनिर। यो अहिलेको सेन्टरबाट हुनुको त कुनै औचित्य नै छैन नि, के अर्थ छ होइन। राणा सेन्टरबाट तपाईँको हुनुको त कुनै औचित्य नै छैन त्यसको होइन। तपाईँलाई पूजा गर्न मन लाग्यो गाउँतिरको कोही ठकुरी हुन्छ त्यसैले ल्याएर गर्नुहोस् होइन। त्यसकारण मूल प्रश्न एकीकरणको रक्षाको प्रश्न हो क्या। हामीले यो अहिले उठाइरहेको भनेको एकीकरणको रक्षाको कोणबाट हो, हामीले राजतन्त्र गणतन्त्रको कोणबाट भने किन गणतन्त्रवादीको यो जिम्मेवारी लिएका भने यिनले त के को गणतन्त्र, ती पनि के हुनु त्यही राणा लिगेसीको होइन, त्यही राणाहरूसँग जोडिएका जस्तो यहाँका तपाईँको जुन कम्युनिस्टहरू भनेका दामोदर शमशेरले चलाएका सिक्लास राणाका नोकरहरू भए होइन। अब पुष्पलाल भनेको जस्तो शुक्रराज शास्त्रीको भाइलाई राणाहरूले चाहिँ त्यति बेला 5000 दिएर सबै चाहिँ सूचना लिए, मैले यो तपाईँहरूलाई रेफरेन्ससहित दिएँ, यो सूर्यमणि अधिकारीले नै लेख्नु भएको छ नेपाली काङ्ग्रेसको इतिहास भन्ने पुस्तकमा। अब त्यस्तै गङ्गालालको भाइ पुष्पलाललाई पनि रहले पक्ड्यो, यहाँका कम्युनिस्ट भनेको त तिनी हो, र त्योभन्दा माथि तपाईँले चाहिँ हेर्नै परेन। अब काङ्ग्रेस भनेको सिकलास राणा, महावीर शमशेर, सुवर्ण शमशेर होइन। अब आखिर भिपीको बाबु पनि त चन्द्र शमशेरको भन्सारको के भन्दाखेरि अब डाइरेक्टर हुन् के अरे, अब तपाईँको चाहिँ के भन्दा भ्रष्टाचार गरेर भाग्या त हुने, आखिर राणै लिगेसी हो त्यो पनि, त्यो राणा लिगेसी भन्दा त होइन। त्यसकारण गणेश मानजीको सेन्टर पोइन्ट राजनीति हुन कोइरालाहरूले दिएनन्, किन उहाँको लिगेसी भनेको टङ्कप्रसाद आचार्य हो क्या, प्रजा परिषद हो। त्यसले इतिहासलाई तपाईँले चाहिँ यो कोणबाट फैलाउनु भएन भने तपाईँको चाहिँ के भन्दा निष्कर्षमा पुग्न सकिने होइन। त्यस्तै अहिलेको राजनीतिक व्यवस्थापन भनेको त्यसकारण हामीले एकीकरणको जगबाट भनेको होइन, एकीकरणको जगबाट त्यो गर्ने सेनाले नै हो त्यो तपाईँको चाहिँ त्यो दरबार वरिपरि त छँदै छैन, सबै राणा सेन्टर थियो। अब तपाईँको चाहिँ बिहामा दाइजो आएको सचिव छ, तपाईँको चाहिँ अब राणालाई छोरी दिएको सचिव छ होइन, तपाईँको चाहिँ के भन्दा अब होला त्यही संरचना छ होइन, त्यही तपाईँको रत्नले संरक्षण गरेकाहरू छन् त्यहाँ, जस्तो पशुपति भक्त महर्जनहरूको त्यही त हो होइन। त्यसले गर्दा त्यो दरबार वरिपरिको त तपाईँ हेर्दै नहेर्नुहोस्, त्यहाँ एकजना पनि देशभक्त छैन। त्यो वरिपरिको संरचनामा एउटा पनि तपाईँले चाहिँ के भन्दा नेसनलिस्ट मान्छे भेटाउनु। त्यसकारण यो सेनाले निकै गम्भीरतापूर्वक राणा सेन्टरभन्दा बाहिरबाट व्यवस्थापन है।
त्योभन्दा तपाईँको जुन अरू तपाईँको जुन यो उपाय चाहिँ यहाँ चाहिँ छैन। अब यो अहिले यो राजाका नाममा जो देखिएका छन् यी भनेका त के भन्दा सबै त्यही राणा पकड कनेक्टेड इन्डियन। अनि त्यसले यो मैले यत्रो ल्याएको किन भन्दा यो त्रिभुवनप्रतिको जो यो विष यिनीहरूले फैलाएका छन्, जो हिमानीप्रतिको विष पनि मैले त्यो बिचरा उनलाई चाहिँ केही भन्नु छैन, उनले के गर्ने त्यो तपाईँको यता गयो राणा छ, उता गयो राणा छ, होइन? अब सबै सेन्टर राणा सेन्टरको घेरामा छ, होइन? अब पश्चिमका तपाईँको चाहिँ बझाङ्गी सिंहहरूलाई पनि इन्डियनहरूले पक्रिसकेका छ, होइन? किनभने हेमबहादुर सिंहको घरमा त तपाईँको चाहिँ के भन्दा सुटरै बसिएको छ नि, मिर्जा दिलसाद बेग मार्ने, तपाईँको प्रहरीको आइजिपीकोमा तपाईँको चाहिँ त्यस प्रकारको सुटर बस्ने, होइन? अब सेनाको कर्णेलकोमा रको प्रमुख बस्ने दरबार हत्याकाण्डको समयमा भनेपछि यो सफाइ दिएर सफाइ दिइन्छ कसैले चाहिँ तपाईँको चाहिँ यो चिया गफ गरे जस्तो कुरो हो, मजाक कुरो हो। सार्वजनिक जीवनको महत्त्वमा रहेको मान्छेकोमा विदेशी खुफिया एजेन्सीको मान्छे तपाईँको चाहिँ के भन्दा डेरा गरेर बस्ने भन्ने कुरो सामान्य हो, सामान्य मान्छेको घरमा बसेको हो त्यो, होइन? भनेपछि अब त्यहाँ पनि त्यही घेरा छ, होइन? त्यसले सेनाले एकीकरणको जगमा व्यवस्थापन गर्नुभन्दा अरू विकल्प चाहिँ छैन। धन्यवाद।